मेरो आमाको बाँच्ने रहर थियो अनि मेरो आमालाई बचाउने।
दाहिनेपट्टि तल बगेको काली लाग्दो खोला, देब्रेपट्टि अजङ्गको अक्करे पर्वत, बीचको साँगुरो गोरेटोमा पाइला चाल्दै टाढाको गन्तव्यमा लम्कँदैछौँ हामी। कञ्चनजङ्घा हिमालको काखमा रहेको नेपालकै सबैभन्दा पूर्वमा अवस्थित पहिलो घुन्सा गाउँ हिँडेका हामी त्यहाँ पुग्छौँ नै भन्ने कुनै ग्यारेन्टी छैन, तर नपुगी छोड्दैनौँ भन्ने अठोट चाहिँ छ।
परिक्रमा।
यो हो समुद्री सतहबाट 1500 मिटर उचाइमा रहेको ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ बजार। राजधानीबाट हरेक शुक्रबार बिहानै नेपाल एयरलाइन्सले गर्ने उडानबाट मास्तिरको सुकेटार विमानस्थलमा अवतरण गर्न सकिन्छ। साथै झापाबाट 230 किलोमिटरलाई 8-9 घण्टामा मोटर यात्रा गरी फुङलिङ आइपुग्न सकिन्छ। अनि तपाईँ हामी तयार हुन्छौँ कञ्चनजङ्घा पदमार्गको आधार स्थान घुन्सा गाउँ परिक्रमा गर्नलाई। सुदूरपूर्वको हिमाली जिल्ला ताप्लेजुङमा अवस्थित विश्वकै तेस्रो र नेपालको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घाको काखमा रहेको गाउँ घुन्सासम्मको यात्रा गर्दैछौँ। आज हामी यो ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारबाट, यहाँबाट 3 या 4 घन्टाको बाटो हामी गाडीमा चढेर जान्छौँ र सेखथुम भन्ने ठाउँमा उत्रेर पैदल हिँड्न थाल्छौँ।
नमस्कार, म राजकुमार बानिया, यस होटल पाथिभराको सञ्चालक। वर्षेनी हजारौँ पर्यटकलाई अथवा तीर्थयात्रीहरूलाई हामीले खाना बस्नको लागि एउटा होटलको सेवा दिइरहेका छौँ। पाथिभरा पर्यटनको लागि र विशेष गरेर कञ्चनजङ्घा, विश्वको तेस्रो उच्च हिमाल शिखर कञ्चनजङ्घा, त्यसमा पनि आउने वर्षेनी सयौँ पर्यटकहरू आउनुहुन्छ, उहाँहरूको लागि पनि हामीले सेवा पुर्याउँदै आएका छौँ। र पर्यटकको लागि चाहिँ एउटा कम्प्लिटली होटल खाना बस्न, भेहिकल म्यानेजमेन्टको लागि हामीले एउटा कम्प्लिट सर्भिस प्रोभाइड गर्दै आएका छौँ।
हामी फुङलिङ बजारबाट तल झऱ्यौँ, तमोर कोरिडोरमा ठोक्यौँ र तमोर कोरिडोरै कोरिडोर अगाडि आयौँ। यो सिवा बजार आएको छ। यो भनेको ताप्लेजुङको तेस्रो ठुलो बजार, उत्तरमा छ, हाम्रो सदरमुकामभन्दा उत्तरमा। अब अझै यहाँबाट हामीलाई 1.5 देखि 2 घन्टा लाग्छ हाम्रो गाडी जाने अन्तिम स्टेसनसम्म। त्यहाँबाट हामी पैदल लाग्नेछौँ। ल है, हामी अझै अगाडि बढेर थिवा भन्ने ठाउँमा आयौँ। यहाँ गाडी रोकियो, हाम्रो गाडी रोकियो, किन भन्दाखेरि खाना खाने समय भएछ, भोक पनि लागेछ। थोरै अथवा धेरै खाना खाउँ र यहाँबाट हामी उकालो लागौँ। फुङलिङबाट बिहान 9 बजेतिर लेलेप सेखथुमतर्फ छुट्ने केही साना गाडीहरूमध्ये पहिलो गाडी समाती उत्तर लाग्दैछौँ हामी। मास्तिर रानीपुल तरी तमोर नदीलाई दाहिने पार्दै सेखथुम आइपुग्यौँ हामी। यसै सेखथुमबाट तमोर कोरिडोर सिधै उत्तर लागे ओलङचुङगोला पुगिन्छ। तमोर तरी दाहिने लागे केबिसी पदमार्ग समाती घुन्सा गाउँ पुगिन्छ। पुनः तमोर नदीलाई दाहिने तरी हाम्रो गाडी घुन्सा खोलै खोला अघि बढ्दैछ।
थोरै मास्तिर आइपुगेपछि बाटो टुङ्गियो।
सेखाथुमबाट पनि हामीले गोला जाने बाटो छुटेर यता घुन्सा आउनेपट्टि अलिकति ल्याइदिनु भयो गुरुजीले हामीलाई। यहाँबाट उता बाटो छैन, यतापट्टि घुन्सा खोला छ। आजबाट हाम्रो साथमा हुनुहुन्छ यात्राभरि। अब गाडी हामीलाई यहाँ छोडेर फर्किँदैछ, हामी तीन भाइ उकालो लाग्छौँ अब घुन्सातिर।
हामी दुई भाइलाई यात्रामा साथ दिन आउनुभएका मास्ती र हेल्लो गाउँका मिजासिला हर्क दाजुसहित तीनजना भई उकालो लाग्न थाल्यौँ हामी। केही बेर हिँडेपछि सानो इटरी भन्ने स्थान आइपुग्यो।
हामी थोरै हिँडेर इटरी भन्ने ठाउँमा आयौँ। इटरी हो यो सानो एउटा गाउँको ठाउँको नाम। यहाँ पनि एक दुईवटा होटेलहरू, वासस्थानहरू छन्। हामीसँग थोरै समय भएकोले हामी अगाडि बढ्छौँ। अगाडि आउँछ लामाटार, त्यहाँबाट पनि समय रह्यो भने अझै अगाडि बढेर हामी आन्जिलोसा भन्ने ठाउँ पुग्छौँ। आजको बास हाम्रो हिँडाइले हामीलाई कहाँ गराउँछ यात्राले बताउनेछ।
नेपालको सबैभन्दा पूर्वीय जिल्ला ताप्लेजुङ, ताप्लेजुङको सबैभन्दा पूर्वीय गाउँ घुन्सा। पूर्वबाट सूर्य उदाउँदा किरणले भेट्ने पहिलो गाउँ घुन्सा घुमाउन र घुन्साको रोचक इतिहास बुझ्न अनि एउटा आमा गुमाएर सयौं आमा बचाउने सङ्कल्प लिएकी छोरीको कथा बुझ्न तपाईलाई लाँदैछौँ हामी। फुङलिङबाट तल झरेपछि तमोर छेउबाट सुरु भएको फक्तालुङ गाउँपालिकाले ताप्लेजुङको 50% भूभाग ओगटेको छ। त्यसै फक्तालुङको 6 नम्बर वडामा पर्दछ घुन्सा गाउँ।
ल है, हामी गाडीबाट झरेर एक घन्टादेखि अझै माथि 1.5 घन्टा जति हिँड्यौँ र लामाटार आइपुग्यौँ। यहाँनिर 4-5वटा घरहरू देखिन्छ र एउटा या दुईवटा घरमा चाहिँ खाने र बस्ने प्रबन्ध छ। यहाँनिर नम्बर पनि यहाँको छ। तपाईँहरू यो ट्रेक आउँदाखेरि नम्बरमा फोन गरेर यहाँ आइपुग्दा रात पऱ्यो भने फोन गरेर यहाँ बास र भोजनको व्यवस्था मिलाउन सक्नुहुन्छ। यहाँ रात पर्नै लाग्यो, अब एक घन्टा जति हिँड्यौँ भने हामी माथि अम्जिलेसा पुग्छौँ। थोरै यहाँ पानी पिउँ र अगाडि बढौँ, माथि नै पुगौँ आज। ल ट्याक्क साथले हामी आइपुग्यौँ यहाँनिर लामाटारभन्दा माथि। यहाँ साथीभाइहरू यी आहा अरे हौ अरे नि हौ।
अरे नि
ल नयाँ ए टोक्दैछ एउटा ओइ आम्मो स्वागत गर्यो।
पाहुनालाई स्वागत गरिराख्नु भएको छ भनौँ न।
ल अम्जिलेसा अब कति घन्टा
अब लाग्छ होला यहाँदेखि अब 35 मिनट जति लाग्छ अझै उकालो।
भन्न चाहिँ 35, पुग्न चाहिँ 45 जति होला।
जति नै लाग्छ अब।
ल
कस्तो राम्रो फुलेर रहेछ हेर्नु त सर यहाँ। गुराँसको फेदो मुनि
हौ साथी हो, लु यो पोजिसनमा छौँ हामी, गुटुङ टुङ लाएर होइन।
लु भनौँ।
है तेरिका लु आउँ त हौ दाजु, यसरी आम्मा एकछिन बिसाउँ।
त्यसो हुन्छ औ दाजु, ल दाजु।
हौ साथी हो, लु भन्नु त।
लु भनौँ,
अनि झपक्कै साँझ पऱ्यो, के भयो कसो भयो लु भन्नु।
लाली लपक्कै साँझ पऱ्यो झपक्कै,
अहो जिन्दगीमा साह्रै आज अलिकति हामीले गल्ती गरिएछ हौ।
रात पो पऱ्यो त। के नाताले?
झपक्कै रातभर पर्यो, तल लामा टारमै बस्नुपर्ने थिएछ, झ्वाक चलेर आइहाल्यो।
थिएछ, आइहाल्यो
अनि तोरीको फुल देखियो यहीँ, पसिना छुटेर अझै अब हामीलाई 10-15 मिनट लाग्छ।
पनि।
साह्रै थाक्यो, झ्याप्पै रात पर्यो जिन्दगीमा। ल है जिन्दगीमा अब चाहिँ आयो जस्तो छ हौ। आहा घर देखियो, अब बाँचियो। हौ साथीहरू, अब ऊ त्यहाँ एउटा घर आयो लास्टको छिरिङ तुपा घर तथा होटेल। पत्ती बालेर जाँदैछ साथीहरू अन्धकारमा। ल हौ जिन्दगीमा आइयो है, छिरिङकिपा होटेल हो। यहाँनिर 7 बज्यो, ओम्जी लेसा आइपुग्यौँ हामी छिरिङकिपा होटेल। आज हाम्रो यहाँ बास हुन्छ। यसो हेर्दा बत्ती चाहिँ बल्दैछ अलि भित्र गएर गडाङ गुडुङ गरेर यहाँ दाजुलाई उठाएर चाहिँ भात खाएर सुत्छौँ आज।
के छ हामीले होटलमा
हौ साथी हो, हामी आयौँ है यता, हौ बस्यौँ यता यता।
आऊ सर, लु बुटो लगाएर
हौ साथी हो नमस्ते है, के छ त? ठिक छ? कहाँसम्म? बेसक्यामै हो? लु सँगै है। ल है जिन्दगीमा हिजो साँझ साँझ पारेर आइपुग्यो यो अम्जिलासा। आज अलिकति चाँडै उठेर यसो चियापान गऱ्यौँ र झोलासोला बोक्दैछौँ। आजको हिम्मत हाम्रो घुन्सा नै पुग्ने हो, समयले पनि साथ दिन्छ भन्ने आशा छ र हामीले हाम्रो खुट्टामा पनि अलिकति भरोसा गरेर घुन्सै पुग्ने हिम्मत राखेको छौँ। अब भने हामी यहाँनिर दिदीसँग बिदा मागेर हिँड्छौँ।
राम्रोसँग जानुहोस् है तपाईँहरू।
ताप्लेजुङ सदरमुकामबाट आधा दिन गाडीमा र आधा दिन पैदल हिँडेर पहिलो बास बसेको आम्जीलासामा बिहानै उठेर उत्तर लाग्न थाल्यौँ हामी। हिजो लामाटारबाट घुन्सा खोलाको साथ छोडेर उकालिएको गोरेटो आम्जीलासाबाट फेरि ओह्रालो लाग्यो। तल थाङ्गेममा पुगेर फेरि घुन्सा खोलासँग मित लाउनेछ यस गोरेटोले।
ल है हिँड्दा हिँड्दै यहाँ सानो पानीको धारा आयो। हाम्रो पानीको तुमलेटमा दाजुले पानी भरेर चाहिँ ल है जिन्दगीमा परबाट यहाँ आइयो, आधा घन्टा जति लाग्यो। यो ठाउँलाई भनिँदो रहेछ पाङ्गेम हिल, 2550 मिटर। अब 2.5 घन्टा लिएको थाङ्गेम पुगेर हामी ब्रेकफास्ट गर्ने हो। अहिले त पानी र चिया मात्रै पिएर आएको। थोरै चाहिँ यहाँ बिसाइन्छ, दुःखमा सुख मिसाइन्छ अनि हिँडिन्छ है।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा परिक्रमा।
जिन्दगीमा कहिले काहीँ यसरी ओह्रालो आउँदा साह्रै आनन्द आउँदो रहेछ हौ। उत्तर जाँदा उकालै उकालो, एकछिन ओह्रालो भेटियो, अब मजा आयो। अब यसले तलै कता पुर्याउँछ हो दाजु? त्यो हामीले ब्रेकफास्ट गर्ने ठाउँ योभन्दा तल हो।
होइन, अझै उतै जानुपर्छ।
कहाँ चेपमा
बाटो यस्तो यस्तो छ है, यहाँबाट तल जान पाइँदैन है, लड्न पाइँदैन। आयो अजङ्गको बाटो हो दाजु।
लु भनौँ।
ल अब चाहिँ हामी आइपुग्यौँ हाम्रो ब्रेकफास्ट गर्ने ठाउँमा। नाम के हो त्यो ठाउँ? नामै बिर्सेँ। यहाँ तलतिर राम्रो राम्रो घरहरू देख्यौँ दुई चारवटा।
ल है, हामी आइपुग्यौँ थाङ्गेम। यो थाङ्गेम लगभग 2400 मिटरको उचाइमा रहेको छ। तलतिरपट्टि घुन्सा खोला बगेको छ, माथि घुन्साबाटै बगेर आएको। अब हाम्रो यहाँ ब्रेकफास्ट हुन्छ, लगभग 9 जति बज्यो। ब्रेकफास्ट हामीले उहाँ नगरी आएको थियौँ। यो ठाउँबाट ब्रेकफास्ट गरेर हामी हिँड्छौँ। यसको 2 या 3 घन्टामा कतै पुग्छौँ हामी अर्को स्थान ग्याबला, त्यहाँ हाम्रो लन्च हुन्छ र अगाडि बढ्छौँ।
मेरो नाम चाहिँ दावा चुङ्दा शेर्पा। ठ्याक्कै म चाहिँ अहिले यहाँ थाङ्याम भन्ने ठाउँमा छु। यो अल्टिट्युडको हिसाबले हेर्ने हो भने 2400 मिटर हो यो, 2450। यहाँ मेरो होटेलको नाम रहेको छ होटेल सिङ्गी नामजोङ। आउन चाहनुहुन्छ भने अगाडि नै सम्पर्क गरिदिनु होला भनेर सम्पर्क नम्बर चाहिँ 9840508202।
यात्राको दोस्रो दिन ब्रेकफास्ट लिएर जङ्गलको बाटो अघि बढ्दैछौँ हामी। दाहिनेपट्टि तल घुन्सा खोला बगेको छ, देब्रेपट्टि अजङ्गको पहाड। आँखा अगाडि हरेक पाइलामा नयाँ दृश्य आउँछ। अब आउने ग्याब्ला भन्ने गाउँमा हामी लन्च लिएर अघि बढ्नेछौँ। बिहानदेखि निरन्तर हिँडेर हाम्रो शरीर थाकिसक्यो, पेटले पनि चारो मागिसक्यो। हाम्रा आँखाले पर कतै एउटा सानो गाउँ देख्यो।
ल है, जिन्दगीमा अब चाहिँ ठ्याक्क ग्याब्ला आइपुग्यो। यहाँनिर हामी आउँदाखेरि बज्यो लगभग 2। अब हाम्रो लन्च यहाँ हुन्छ। लन्चपछि हामी हिँड्न सक्छौँ सक्दैनौँ। ल है, हामी आइपुग्यौँ ग्याब्ला। एकदमै सुन्दर स्थान छ, फराकिलो फाँट जस्तो ठाउँमा बसेको सिङ्गी नामजोन होटेल छ यहाँ। यो होटेलमा आज हाम्रो लन्च हुन्छ र समय रहेमा घुन्सातिर बढ्छौँ। हौ साथी, लु चिया उठाउँ त। उठाउँ। कति बजी हामी चिया पिउँदैछौँ? 1 बजी चिया पिउँदैछौँ। हाम्रो लन्च तयार हुँदैछ। अब पछाडि हामी जानुपर्ने चाहिँ यता पछाडि हो। अझै 4 घन्टा लाग्छ है। 4 घन्टा लाग्ने रहेछ। आहा,
हेलो नमस्ते, म पासाङ डिकी। अब यहाँ ग्याप्लामा मेरो होटल सिङ्गी नामजोङ। मेरो 50-60 जना त सजिलैसँग आँट्छ। अब त्यसै समस्या पऱ्यो भने 100 जना पनि आँट्नु सक्छ। ठाउँ रुम ठुलो ठुलो छ। अहिले ग्याप्लामा अब पहिला जस्तो होइन, अहिले अब फेसिलिटी जहाँ गए पनि फेसिलिटी राम्रो छ। टुरिस्टहरू नेपाली दाजुभाइ जो ट्रेकिङ यात्रा हिमाल क्षेत्रतिर जानुमा आउनुभयो भने सुबिस्ता छ। अब यहाँबाट गएपछि फोलेमा 3 घन्टामा पुग्छ। अब एकछिन रेस्ट गरेर चियापानी खाएर घुन्सामा 1-1.5 घन्टामा पुग्छ।
लाई यो स्वागत र बिदाई एकैपल्ट। यो गाउँ घुम्न आएको हामी, किन भन्दाखेरि
खुसी लाग्यो तपाईँहरू आउनु भएर होइन।
यो कञ्चनजङ्घा हामी सर्किट हान्ने भएर यो बाटो हामी आउँदैनौँ, नआइकन उता उतै घुमेर जाने हुँदाखेरि स्वागत पनि भयो, बिदाई पनि भयो।
ग्याब्लामा दुईवटा होटल छन्, सिङ्गी नामजोङ र नमस्ते। एउटामा चिया पिएर अर्कोमा खाना खाई हामी फेरि लम्किन थाल्यौँ हाम्रो गन्तव्यतर्फ।
विश्वका 8000 मिटरभन्दा अग्ला जम्मा 14 हिमाल मध्येका 8वटा हाम्रै नेपालमा छन्। विश्वकै तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा बेस क्याम्प जाने पैदल मार्ग हिँड्दैछौँ हामी। यो पदमार्ग अहिले पहिलेको भन्दा सहज, सरल र छोटो भएको छ। हरेक स्थानमा बास बस्ने प्रशस्त होटेलहरू खुलिसकेका छन्। टेन्ट बोक्नुपर्ने झन्झट अब रहेन। हामी साथै रहनुहोला, कञ्चनजङ्घा बेस क्याम्प तपाईँलाई पुर्याएरै छाड्नेछौँ।
के छ जिन्दगीमा? कहाँ पुर्याउने घोडाहरू?
यो अहिले तल दोक्ला।
हामी अब यो कति बेरमा पुग्छ? यो के अरे फले
फले कतिको छिटो हिँड्ने?
बिस्तारो हिँड्छ
बिस्तारो हिँड्यो भने त एक घन्टा अलिक बेसी लाग्छ।
हो।
ग्याब्लाबाट रमाइलो गोरेटो अगाडि बढ्दैछौँ हामी। तल घुन्सा खोलाले हामीलाई साथ दिइरहेको छ। आजको दिन पनि सकिनै लाग्यो। आज साँझसम्ममा घुन्सा पुग्ने हाम्रो उद्देश्य असफल भएको महसुस हुन थाल्यो। अब
पस्नु पर्दो रहेछ फले गाउँलाई, उताबाट पसेर यता छिरेर यसरी यता रहेछ बाटो जिन्दगीमा। ल है, आज पनि साँझ पर्यो, अब अँध्यारोमा पुगिन्छ है। कसको
पछाडिको ढुङ्गाको गेटबाट छिरेर फले गाउँ परिसरमा प्रवेश गर्यौँ हामीले। पैदल हिँड्न सुरु गरेपछि आएका पहाडी र हिमाली सबै गाउँमा 100% शेर्पा जातिहरूको बसोबास पाउँछौँ हामीले यो क्षेत्रतर्फ। त्यसमध्येको यो फले गाउँ ठुलो क्षेत्रफलको सम्म परेको टारमा बसेको छ।
ल है, जिन्दगीमा बिहानदेखि हिँडेर घाम झुल्किँदा हिँडेको, घाम अस्ताइसकेपछि आइपुग्यौँ हामी यहाँनिर फलेको फले गेस्ट हाउस। उहाँ यति राम्रो स्माइल दिने अङ्कल हुनुहुन्छ यहाँनिर। अब हामी यहाँ आज बास बस्छौँ, पुगेन घुन्सा। आज बिहानै उठेर यहाँबाट घुन्साको लागि हिँड्छौँ। अब यहाँ फले गेस्ट हाउसमा हाम्रो सबै कुरा सुत्ने, खाने, आराम गर्ने यहाँनिर हुने रहेछ। सर पसौँ त यताबाट। धन्यवाद।
टुङ हौ सर, लु बसौँ त,
लु आइयो है फले गेस्ट हाउस। यसरी घाम झुल्किँदा हामी झुल्केको, घाम अस्ताउँदा यहाँ अस्ताउन आइपुग्यो। यसरी जिन्दगीमा गुटुङ टुङ हुन्छ।
लु बसौँ।
49 वर्ष के भन्छ, 49 वर्ष भन्छ नि।
हजुर, तपाईँ जन्मेको ठ्याक्कै यही ठाउँ हो नि,
म जन्मेको तल ग्याप्ला हो।
ग्याब्ला हो?
हजुर,
अनि बसोबास यही क्षेत्रमै हो?
सुभाष पहिला ग्याप्ला ए घुन्सा हो, अहिले चाहिँ यही हो।
आए होटल गेस्ट हाउस खोलेर बस्नु भएको छ, कति भयो यो चलाउनु भएको?
10-20 वर्ष 15 वर्ष जति भयो हामी होटल चलाएको।
ए, अनि कञ्चनजङ्घा जाने मान्छेहरू, घुन्सा जाने मान्छेहरू कति हिँड्छ यो बाटो?
धेरै हिँड्छ। त्यो के भन्छ, यो अक्टोबरमा चाहिँ अलिक धेरै हिँड्छ, यो स्प्रिङमा अलिक थोरै थोरै हिँड्छ।
ए, अनि यो गाउँमा कतिवटा घरहरू थियो पहिला, अहिले त घट्यो होला मान्छे सर्यो होला।
अहिले त पहिला त थुप्रो थियो, धेरै नै थियो, अहिले त 10-12 घर मात्रै छ।
कता गयो उनीहरू, अब फर्किँदैन गाउँ कहिले?
फर्किँदैन उनीहरू सबै काठमाडौँ गइसकेको।
अब भने हामीलाई ढिलो ढिलो गरेर 8:30 बज्दाखेरि बिदा दिनुभयो यो फले गाउँबाट, फले गेस्ट हाउसको आन्टीले। यहाँबाट करिब 2 घन्टाको बाटो हो घुन्सा पुग्नलाई। कसिएर हिँड्दाखेरि हामी कसिएर हिँड्न पाउँदैनौँ, त्यसैले 3 या 3.5 घन्टा लाग्छ। अब यो फले गाउँबाट हामी लाग्दैछौँ घुन्सातर्फ।
नेपालका 12 राष्ट्रिय निकुञ्ज, 1 शिकार आरक्ष र 6 संरक्षण क्षेत्रमध्ये 2035 वर्ग किलोमिटरमा फैलिएको कञ्चनजङ्घा संरक्षण क्षेत्रमा हिँड्दैछौँ हामी। कञ्चनजङ्घा हिमाललाई समेत ओगटेको यो क्षेत्रको स्थापना 2054 सालमा भएको हो।
20% बाटो काट्यौँ, अझै 80 बाँकी छ। टुङ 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 लाएर अब यो घुन्सा खोलाको तिरैतिर जाने हो। थोरै आकाश खुलेको छ र अब यहाँबाट चाहिँ हामीले हिमाल पनि देख्न थाल्यौँ। हौ दाजु,
ल।
ल है, हामी हिँड्दै हिँड्दै एउटा चौतारोमा आइपुग्यौँ। स्तम्भ स्मारक छ यहाँनिर। यो चाहिँ विक्रम सम्वत 2000 सालमा कञ्चनजङ्घा संरक्षण क्षेत्रभित्र रहेको घुन्सामा हेलिकप्टर दुर्घटनामा परेर मृत्यु हुने व्यक्तिहरूको नामावली यहाँ कुदिएर राखिएको छ। यसै स्थानमा थोरै आराम गरौँ र अघि बढौँ। जिन्दगीमा अब चाहिँ ठ्याक्कै घुन्सा हाम्रो खोला पारिपट्टि देखियो। घुन्सा खोला हामी ठ्याक्कै पारिपट्टि सानो पुल झोलुङ्गे तरेर पारिपट्टि ठ्याक्कै घुन्सा। अब भने हामी घुन्सामा गएर आराम गर्छौँ केही बेर, त्यसपछि सुरु हुन्छ घुन्सा सेरोफेरो तपाईँहरूलाई देखाउने र चिनाउने।
Welcome to. हवस् सर, लु भनौँ।
ल है, अब भने ठ्याक्कै घुन्सा गाउँ टङ्ग्रङ्गै आइपुग्यौँ हामी। एकदम मजाले बसेको सानो थाली जस्तो उपत्यकामा बसेको घुन्सा गाउँ छ। ल आइपुग्यौँ। यहाँ पिसफुल गेस्ट हाउस हामीले पुग्नुपर्ने हो आज। हाम्रो बास त्यहाँ हुन्छ, त्यसपछि हामी घुमाउँछौँ तपाईँहरूलाई घुन्सा।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
हामीले पाइला टेक्यौँ घुन्सामा। एकदमै सुन्दर गाउँ, ताप्लेजुङको हिमाली गाउँ। टासी दाईलाई हामीले भेटिसक्यौँ। पिसफुल गेस्ट हाउस उहाँको हो र यहाँ के क्याबमा उहाँ कार्यरत पनि हुनुहुन्छ।
ल नमस्कार सरलाई, यहाँ घुन्सामा स्वागत छ। ल अब एकछिन उता डाइनिङतिर गएर यसो चिया सिया खाऊँ होला सर।
न्यानोमा रमाउँदै आफ्ना पाइलाको डोबले तराईलाई सजाउँछ मधेसी, चुरेको रौनकलाई सधैँ रङ्ग्याइराख्छ खसको मानले। हर पहाडको भित्तामा आफ्नो इतिहास ताजै राख्दछ किराँती, हिमालको शिर अटल बनाइराख्दछ शेर्पाको शानले। नेपालको गर्विलो ललाट कञ्चनजङ्घाको काखमा बसी फक्तालुङको गोदमा खिलखिलाएको, पूर्वबाट सूर्यले स्पर्श गर्ने नेपालको पहिलो हिमाली शेर्पा गाउँ घुन्सा।
पर्याप्त मात्रामा आराम गऱ्यौँ हामीले। आजको दिन सबेरै आइपुगेको थियौँ, लन्च पनि भयो, दिउँसोको चिया पनि पियौँ र अब टासी सरसँग हामी यो गाउँ परिक्रमा गर्न निक्लिँदैछौँ र परिक्रमा गर्नको साथसाथै उहाँसँग जानकारी लिन्छौँ यो गाउँ कति पुरानो रहेछ र कहाँबाट आएर यो गाउँमा बसोबास गर्नुभएको रहेछ यहाँको जनताहरू, त्यो बुझ्दै बुझ्दै यो घुन्सा गाउँ हामी परिक्रमा लाउन अब निक्लिँदैछौँ।
यस घुन्साभन्दा उत्तर माथि पैदल जाँदा करिब दिनैभरि लाग्ने ठाउँमा केम्बाचेन भन्ने स्थान छ। शतकौँ अघि त्यहाँ थियो यो गाउँ। शेर्पाहरूको लागि यो घुन्सा औल थियो। जाडो महिनामा चौरीगोठ यहाँ ल्याउँदा शेर्पाहरूले यहाँ उब्जनी हुने माटो भएको पत्तो लगाए र पशुपालनसँगै खेतीपाती पनि गर्न मिल्ने भएकाले सबैजना यतै सरे।
हामी आइपुग्यौँ घुन्साको एउटा स्वास्थ्य चौकी। यो स्वास्थ्य चौकीको पनि एउटा रमाइलो र राम्रो एउटा कथा रहेछ, कसरी स्थापना, कसरी किन गरियो भन्ने कुरा।
यहाँ चाहिँ तपाईँको घुन्सामा पहिला एउटा स्वास्थ्य चौकी थिएन। यहाँको जनताहरूलाई एकदम टाउको दुख्दाखेरि पनि सिटामोल खान पाइरहेको थिएन। सुत्केरी केसले तपाईँको धेरैजनाले ज्यान गुमाए। त्यही सिलसिलामा तपाईँको यहीँ जन्मेको एउटा याङजम भन्ने चेलीले चाहिँ उसको आमा पनि सुत्केरी केसले चाहिँ आमाको ज्यान गुमाउनु पर्यो। अनि उसले चाहिँ कहाँ कहाँबाट डोनेसन मागेर चाहिँ तपाईँको अनि यो एउटा स्वास्थ्य भवन बनाइदिनु भयो। अनि स्वास्थ्य भवनमा स्वास्थ्य इकाइमा चाहिँ तपाईँको कर्मचारी राखिदिनु भयो। अनि यहाँका कतिपय जनताले सुत्केरी केसमा चाहिँ ज्यान गुमाउनु परेन। अनि यहाँ बिरामी हुँदाखेरि टाउको दुख्दा रुगा लाग्दाखेरि एउटा सिटामोल पाउँदैन थियो, त्यो पनि एकदम राम्रोसँग सुविधा पाए। अनि बाहिरबाट आउनुभएका पर्यटकहरू लगायतले पनि तपाईँको हाई अल्टिच्युड लाग्दाखेरि अनि यहाँ अक्सिजनहरू अनि सिटामोल धेरै किसिमका सुविधाहरू यहाँ उपलब्ध भइरहेको छ।
ने भनेको तीर्थस्थल, सो भनेको पूजाआजा। नेसो भन्ने एउटा चाड मनाउने प्रचलन छ यस घुन्सा गाउँमा सदियौँबाट। गाउँको रक्षा होस्, गाउँलेमा शान्ति छाओस्, बालीनाली सप्रियोस् भन्ने कामनासहित गाउँको खोलापारीको पौराणिक गुम्बामा पूजाआजा गरिन्छ र गुम्बाका सबै पुस्तक र ग्रन्थलाई बोकेर गाउँ परिक्रमा गरिन्छ। हरेक वर्ष बुद्ध जयन्तीमा मनाइने यो नेसो पर्व 3 दिन चल्छ। गाउँका हरेक घरबाट पिठो र चामल सङ्कलन गरी सिक्किममा अवस्थित 125वटा धार्मिक थुम्कीहरू र 108वटा पवित्र तालहरूलाई समर्पित गरी बाटिन्छ अन्नको तोरमा यो नेसो पूजामा।
हुन्छ, हामी अहिले ठ्याक्कै घुन्सा पारी टासी छोदिङ गुम्बामा आइपुगेका छौँ। गुम्बा अहिले बन्द छ, लामाहरू यहाँ आउनुहुन्न। यो गुम्बा धेरै पुरानो हो, तपाईँको 300-400 वर्ष पुरानो। यो प्रचार प्रसारको कमीले चाहिँ यो पुरातत्व विभागमा चाहिँ दर्ता हुन सकिएन। दर्ता भएको 2-3 वर्ष मात्र हुँदैछ। यो संरचना चाहिँ तपाईँको आगो लागि भएको रहेछ। यो चाहिँ एकदम पुरानो तपाईँको यो ढुङ्गामाथि बनेको छ। यो चाहिँ केही पनि आगो लागि हुँदाखेरि यो चाहिँ केही पनि भएको छैन। यसको भित्र पुरा माटोले लिपेर त्यहाँ पुरा मूर्तिको नक्साहरू छ।
घुन्सामा एउटा आधारभूत विद्यालय छ। यस विद्यालयको लागि घुन्सा लगायत वरपरका केही गाउँबाट आउने र छात्रावास रहने विद्यार्थीहरू छन्। यस घुन्सामा 9वटा होटेल गेस्ट हाउसहरू चलयमान छन् पर्यटकका लागि। दैनिक आवश्यकीय सामानको पसल र ट्रेकिङका सामानहरू पिसफुल गेस्ट हाउसमै राख्नु भएको छ टासी दाईले। कञ्चनजङ्घा बेस क्याम्प जाने पर्यटकले गाउँमै रहेको प्रहरी चौकीमा रिपोर्ट गराई कञ्चनजङ्घा संरक्षण क्षेत्रको अफिसबाट टिकट लिएर माथि जानु पर्दछ। शुल्क नेपालीको लागि 100, दक्षिण एसियालीलाई 500, अन्यलाई 2000 प्रति व्यक्ति।
घुन्सा चाहिँ पहिला हामीले बाबुबाजेले भनेअनुसार सुनेको चाहिँ घुन्सा चाहिँ पहिला यो बसोबास त योभन्दा माथि एक क्याम्प माथि खम्बाजेनमा बस्छ भन्ने सुने। अनि त्यसपछि चाहिँ हिउँदो चाहिँ यो माथि दागा भन्ने ठाउँमा चाहिँ अहिले त्यहाँ गुम्बाहरू बनाएको, यस्तो गाह्रो लागेको, गुम्बाहरू भत्किएको त्यस्तोहरू त अहिले छ। अनि त्यसपछि चाहिँ यता फिन्जिँदै फिन्जिँदै यहाँ हिउँदो महिनामा चाहिँ यहाँ बस्थ्यो भन्ने सुनेको मात्र हामीलाई चाहिँ। अनि त्यसपछि चाहिँ हामी चाहिँ हाम्रो पालामा चाहिँ हिउँदो चाहिँ यो घुन्सादेखि हामी चाहिँ यो तल फले भन्ने ठाउँमा चाहिँ हामी यो जाडो महिनामा चाहिँ 3 महिना चाहिँ तल बस्छ। अनि अब 9 महिना चाहिँ प्रायः जस्तो यतै माथि बस्छ। अहिले चाहिँ अब जाडो महिनामा चाहिँ अलिक तल तल ताप्लेजुङतिर काठमाडौँतिर बस्न जान थालिसक्यो।
घुन्सा गाउँ घुमिसकेर साँझ हामी फर्कियौँ। खाना खाने बेलामा थप 3 जना पाहुनाहरू भेट्यौँ हामीले।
हजुरहरू कहाँदेखि आउनुभएको?
हामीहरू खासमा आउनु चाहिँ काठमाडौँबाटै आएको हो, तर खास घर चाहिँ विराटनगर हो हाम्रो चाहिँ।
हजुर,
अनि यता भाइको चाहिँ
मेरो चाहिँ उर्लाबारीमा।
उर्लाबारी।
हजुर।
कहाँसम्म पुग्नुहुन्छ हजुरहरू?
हामीहरू खासमा चाहिँ मेरो श्रीमतीले पूजा गर्ने भनेर फक्ताङमा, अनि पूजा सकेपछि चाहिँ फेरि अब नर्थ बेस क्याम्पसम्म चाहिँ कञ्चनजङ्घाको।
नमस्ते, मेरो नाम छम्जु शेर्पा हो। मेरो घुन्सामा होटल छ, पिसफुल गेस्ट हाउस हो। कञ्चनजङ्घा आधा शिविर गर्नुहुन्छ भने यहाँ बास बस्नु, खानु बस्नु सबै राम्रो व्यवस्थित छ।
भाउजूको नमस्ते खाएर हामी खाना खान बस्यौँ। भोलि बिहान उठाएर तपाईहरूलाई कञ्चनजङ्घा बेस क्याम्प पुर्याउनेछौँ अर्को भागमा। मुख्य यात्रा त अब सुरु हुनेवाला छ। तपाईलाई आजको घुन्सा यात्रामा लागेको जिज्ञासा कमेन्ट बक्समा लेख्नुहोला है। हामी भने निन्द्रा देवीको गोदमा जाँदैछौँ। आउँदो भागमा भेटौँला कञ्चनजङ्घा हिमालको फेदीमा।